अहिले क्यामेरा पनि सेट गरिसकेँ होइन। अनि यहाँदेखि चाहिँ सनसेट भ्यू एकदम दामी देखिँदो रहेछ होइन।
हिजो म पुगेँ माल्टाको फेमस डिङ्ली क्लिफमा, माल्टाको सबैभन्दा अग्लो कोस्टल पोइन्ट, जहाँ समुद्र सतहबाट करिब 220 मिटर माथि उभिएका यी विशाल लाइमस्टोन क्लिफलाई देख्दा साँच्चीकै अचम्म लाग्छ। यहाँबाट मेडिटेरेनियन सीको endless blue view, dramatic rocky coastline अनि खुल्ला होराइजन एकैचोटि देखिन्छ। डिङ्ली क्लिफको अर्को खास कुरा भनेको यसको पिसफुल एटमोस्फियर हो। ठुलो सिटी नोइजबाट टाढा, केवल समुद्रको आवाज र चिसो हावाको फिलिङ। र यही क्लिफमाथि रहेको डिङ्ली च्यापलले यो ठाउँलाई अझै स्पेसल बनाइरहेको छ। साँच्चै भन्नुपर्दा डिङ्ली क्लिफ केवल एउटा टुरिस्ट डेस्टिनेसन होइन, यो माल्टाको नेचर, हिस्ट्री र ब्युटीको एकै ठाउँमा महसुस गर्ने ठाउँ हो।
हेलो गाइज, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म एकदम होप गर्दछु र म पनि एकदम सन्चै छु। किनकि अहिले धेरै दिन पछाडि चाहिँ म भ्लग गर्न जाँदैछु होइन। किनकि पहिला चाहिँ कस्तो भइदियो भन्दाखेरि अलिकति डकुमेन्टेसनको टिआरसीको कामले गर्दाखेरि मैले चाहिँ भ्लगहरू ल्याउन सकेन होइन। अहिले चाहिँ मलाई अलिकति फुर्सद मिलेको छ, त्यसैको लागि म चाहिँ आज एउटा यस्तो दामी ठाउँ जाँदैछु। त्यो ठाउँको नाम चाहिँ डिङ्ली क्लिफ भन्ने रहेछ। यहाँ अब मेरो एरियादेखि त नजिक पनि रहेछ। त्यहाँबाट चाहिँ एकदम दामी सनसेट भ्यू पनि देखिँदो रहेछ क्या। त्यसको लागि चाहिँ म एक्लै, अब मलाई चाहिँ एक्लै घुम्न पनि मजा लाग्छ होइन। अब मेरो चाहिँ अलि कस्तो भन्दाखेरि एक्लै घुमेपछि आफूलाई हुन्छ नि एकदम फ्रिडम पनि जस्तो लाग्छ। त्यसैले म चाहिँ एक्लै चाहिँ डिङ्ली क्लिफ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ घुम्न जान लागेको छु। अब एकछिन यता अगाडिबाट चाहिँ गाडी पक्रिनु पर्छ, त्यस पछाडि जान्छु बिस्तारै बिस्तारै डिङ्ली क्लिफ। अनि तपाईँहरूलाई त्यहाँको कस्तो हुन्छ के हुन्छ सब कुराहरू मजाले देखाउँछु। अहिले चाहिँ म ठ्याक्कै सुपर मार्केटभित्र छु क्या। मैले चाहिँ अलिकति उता गएर अलिकति के खानु पऱ्यो नि त, एउटा मन्स्टर अनि एउटा पोका चिप्स लगेको छु। त्यस पछाडि त्यहाँ गएर खाँदै सनसेटको भ्यू हेर्दै यस्तो दामी हुनेवाला छ। सो फाइनली म आइपुगेँ डिङ्ली क्लिफ। अब हेरौँ अब कस्तो छ होइन। ठ्याक्कै गाडीले मलाई अगाडि रोकिदियो होइन। अब यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ। अब म त घुम्नेवाला छु यताउता जता कतै हुन्छ नि, कतिवटा ठाउँ छ त्यो सबै ठाउँ घुम्नेवाला छु। यहाँबाट देखिँदो रहेछ क्या यस्तो दामी भ्यू होइन। अब म देखाउन जाँदैछु डिङ्ली क्लिफ। यहाँबाट देखिन्छ पुरा डिङ्ली क्लिफ। यो चाहिँ डिङ्ली क्लिफ एरिया ट्याक्क यो।
डिङ्ली क्लिफ, जहाँ आकाश र समुद्र एउटै क्षितिजमा भेटिन्छ। यहाँका अग्ला चट्टानहरू, खुल्ला समुद्रको गहिराई अनि बिस्तारै डुब्दै गरेको सूर्य, सबै कुराहरू यति सुन्दर लाग्छ मानौँ प्रकृतिले आफ्नै हातले एउटा पेन्टिङ बनाइरहेको छ। समुद्रको आवाज, चट्टानमाथि चल्ने हावा अनि गोल्डन सनसेट, यो ठाउँ हेर्न मात्र होइन, महसुस गर्न पनि आउनुपर्ने रहेछ।
लास्टै बवाल भिड रहेछ यहाँदेखि तल। यता चाहिँ समुद्र किनार भइहाल्यो होइन। अनि त्यस पछाडि यतातिर चाहिँ अब यो समुद्र किनारको भाग भइहाल्यो, माथि माथि रहेछ क्या यहाँदेखि। अनि यो चाहिँ भिर हो क्या, म त ठ्याक्क डाँडामा छु होइन। यहाँदेखि टक्क यसो हेर्ने हो भने अलिकति डरलाग्दो भिड रहेछ। यहाँदेखि गयो भने त मान्छे त तनाव हुन्छ। यो पछाडिको यो भाग।
Every doubt just feeds a flame. Every scar reminds me why I came. I've been broke, I've been playing.
टक्क यहाँदेखि चाहिँ अब हिँड्दै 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 गयो होइन। अनि यो एरियाबाट चाहिँ मजाले हिँड्दै हिँड्दै गइसके पछाडि त्यहाँदेखि चाहिँ दामी ठाउँ देखिन्छ कि यता चाहिँ खैरेनीहरू छन्। अनि त्यस पछाडि यहाँबाट सर गइसके पछाडि यता बस्ने ठाउँ पनि रहेछ कि एकदम दामी। यहाँबाट टक्क बसेर यतापट्टि वरिपरि यो डिङ्ली क्लिफको भ्यू टक्क दामी दिँदाखेरि यस्तो दामी हुँदो रहेछ। यता चाहिँ बस्ने ठाउँ छ। अब टक्क यहीँ छु क्या, यहाँबाट मजाले बसेर चिलमा आनन्द। गिटार भइदिएको मजा आउँथ्यो। अब गिटार सिटार अब ल्याउन पनि गाह्रो, गिटार पनि छैन मसँग। गिटार भएको भए त गीत गाउँदै मजाले यहाँदेखि टक्क यस्तो भ्यूहरू हेर्न पाउँदा कस्तो मजा आउँथ्यो नि त। अहिले गिटार छैन, त्यही भएर ठिकै छ।
Sky is the limit, no chance to hold. Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control.
No entry, यहाँदेखि मुनि जाने भनेको नो इन्ट्री भनेर रहेछ होइन। जान मुस्किल हुने भयो, यहाँदेखि मुनि जान मिल्दो रहेनछ। म चाहिँ त्यो अगाडिको जुन देखाएको बाटो थियो त्यहाँदेखि चाहिँ मुनितिर गएर मजाले बसेर होइन त्यहीँतिर यसो सनसेटको भ्यू चाहिँ एकदम दामी क्याप्चर गर्नु पर्ला भनेको थिएँ। तर त्यहाँतिर रहन्छ क्या जाने ठाउँ पनि रहेनछ र त्यहाँ नो इन्ट्रीको बोर्ड लेखेको छ होइन। अब जहाँ चाहिँ हिँड्न पनि मिलेन नि त, यहाँ किनकि यहाँको अलिकति कस्तो भन्दाखेरि अर्काको देशमा चाहिँ रुल त फलो गर्नु पऱ्यो। त्यसैले म चाहिँ एउटा यस्तो ठाउँ खोजिरहेको छु जहाँ चाहिँ मजाले बसेर सनसेटको आनन्द लिन सकौँ। र त्यति मात्र नभएर मैले अब केही खानेकुरा लिएको छु, खानु पनि पऱ्यो, भोक पनि लागिरहेको छ। मजाले बसेर सनसेट चाहिँ हेरेरै जान्छु आज म। सो मैले अहिले क्यामेरा पनि सेट गरिसकेँ होइन। अनि यहाँदेखि चाहिँ सनसेट भ्यू एकदम दामी देखिँदो रहेछ होइन। अब सन अब एकदम डुब्दैछ, अब लागिरहेको छ, तर यहाँदेखि चाहिँ एकदम दामी भ्यू आउने क्या। अनि हावा पनि एकदम बेसी लागेको छ होइन, त्यसैले मेरो गिम्बल पनि अड्डिरहेको छैन, हल्लिरहेको छ। त्यसलाई चाहिँ मैले जस्तो जस्तो ढुङ्गामा चाहिँ सेट गरेर राखेको छु। अब चाहिँ यही हो मेरो पोइन्ट। अब यहाँदेखि मजाले बसेर सनसेटको भ्यू लिँदै मैले त्यही हो चिप्स र अनि त्यस पछाडि यो मन्स्टर लिएको थिएँ। अब त्यही हो, यहाँ खाँदै मजाले आएको एकदम दामी यो सनसेटको भ्यू छ, त्यो चाहिँ लिनेछु। अब यो अड्डिरहेको छ, यसो पल्टिनु पनि सक्छ, मलाई थाहा छैन होइन। अब म चाहिँ एक्लै छु है, मैले कसैलाई ल्याएको पनि छैन। अब यहाँदेखि एकदम यो मजाले यो भ्यू छ जुन लिनुपर्ने छ, एकछिनमा चाहिँ रमाइलो पनि हुन्छ।
आज मेरो अगाडि समुद्र थियो, छेउमा विशाल क्लिफ्स अनि माथि बिस्तारै सुनौलो हुँदै गएको आकाश। सूर्य बिस्तारै क्षितिजतिर झर्दै थियो। उसको सुनौलो किरण समुद्रको छालमा परेर हरेक वेभलाई अझै सुन्दर बनाइरहेको थियो। हावाको हल्का स्पर्श, समुद्रको आवाज अनि आफ्नै आँखा अगाडि बदलिँदै गरेको सनसेट, सबै कुरा यति शान्त थियो कि एकछिनका लागि समय नै रोकिए जस्तो लाग्यो। त्यो क्षणमा मसँग धेरै शब्द थिएन, बस हेर्न मन लाग्यो, महसुस गर्न मन लाग्यो र यो सुन्दर दृश्यलाई क्यामेरामा कैद गर्न मन लाग्यो। सी, क्लिफ्स, सनसेट अनि म। कुनै ठुलो प्लान थिएन, तर यो साधारण साँझ मेरा लागि एउटा सुन्दर मेमोरी बन्यो। सूर्य बिस्तारै अस्तायो, तर आकाशमा उसको रङ्ग अझै बाँकी थियो। सायद सनसेटको सुन्दरता यही हो, सूर्य हराउँछ, तर उसको उज्यालो हाम्रो आँखामा र त्यो क्षण हाम्रो मनमा सधैँभरिका लागि बाँकी रहिरहन्छ।
सो फाइनली सनसेट पनि भइहाल्यो होइन, तर यस्तो दामी लाग्यो कि एकदम पिस होइन, चिसो हावा लागिरहेको छ। अनि त्यस पछाडि सँगसँगै सनसेटको दृश्य हेर्दाखेरि आनन्द आउँदो रहेछ यो ठाउँमा। अब त्यही हो, अब खासै केही त देख्न सकिँदैन, तर यो समुद्र किनारको चिसो हावा अनि सनसेट अनि स्पेसली सनसेट हुन लागेको टाइममा चाहिँ यस्तो बबाल मजा आउँदो रहेछ यहाँ, बबाल मजा भयो कि टक्क जुस ल्याएको थियो, खाइयो बस्यो मजाले। सनसेटको दृश्य पनि एकदम दामीसँग हेऱ्यो होइन। यहाँ त धेरै मान्छेहरू आउँदो रहेछन् कि, यो देख्न सक्नुहुन्छ, यो धेरै मान्छेहरू चाहिँ यो एरियामा चाहिँ भ्यूको लागि एकदम राम्रोसँग आउँदो रहेछ होइन। तर कस्तो हो भन्दाखेरि अब यो आज चाहिँ जुन अस्ताइरहेको जुन सूर्य छ नि, त्यो हेर्दाखेरि के कस्तो लाग्यो भन्दाखेरि लाइफसँग होइन रिलेट गर्दाखेरि क्या, अब त्यही हो, हाम्रो लाइफ पनि होइन, यो जुन घाम जसरी अस्तायो नि त्यसरी एक दिन घाम पनि मरेर जाने कि। तर त्यति मात्र नभएर जस्तो हाम्रो लाइफमा कस्तो हुन्छ, कुनै कुरा हुन्छ नि हामी नहुँदाखेरि हामी एकदम मनदेखि हुन्छ नि सानो मन गरेर बस्छौँ नि त। भनेपछि घाम पनि एकचोटि डुब्छ र अर्को दिन उदाउँदाखेरि एकदम चम्किलो भएर उदाउने गर्छ नि। त्यस्तै गरी चाहिँ हाम्रो लाइफमा आउँछ जुन प्रब्लमहरू, स्ट्रगलका फेजहरू, त्यो पनि हाम्रो घाम जस्तै हुनुपर्छ जस्तो लाग्छ क्या। एकचोटि होइन त्यो फेज काटेर होइन हामीलाई एकदम पेन भए पनि तर अर्को दिन चाहिँ अब हामी अर्कोचोटि उठ्दाखेरि चाहिँ एकदम चम्किलो भएर उठौँ क्या। त्यस्तो हिसाबले चाहिँ त्यो सिक्नुपर्छ जस्तो लाग्यो। तर आजको सनसेट हेर्दाखेरि चाहिँ मलाई बवाल मजा लाग्यो होइन। म चाहिँ अब घर जानु लागेको छु क्या। अब यहाँदेखि चाहिँ अब बस मैले पक्रिनु पर्ने हुन्छ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ, किनकि यो चाहिँ अलिक टाढा हो मेरो ठाउँदेखि। यहाँ बस पनि अलिक फाटाफिट्टा लाग्छ, फेरि टाइममा बस पक्रेन भने तनाव हुन्छ। सो आजको भ्लग चाहिँ यति नै होइन। यदि तपाईँहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। किनकि मेरो यो अहिले म बिगिनिङ फेजमा छु मेरो जुन यो करियरको। सो यदि तपाईँहरूलाई मेरो भिडियोहरू मनपर्छ भने सकेसम्म फुल सपोर्ट दिनु होला। अनि तपाईँको सपोर्टले गर्दा पछि मलाई पनि राम्रो हुनेछ र तपाईँहरूलाई पनि गर्व लाग्नेछ कि नेपालबाट कुनै एउटा केटा अब यस्तो ठाउँमा गयो, यस्तो ठाउँमा ट्राभलिङ भ्लगहरू बनाइरहेको छ भने तपाईँहरूलाई पनि गर्व गर्न लाग्छ। तपाईँहरूले चिनेको छ भने मलाई यो मेरो साथी हो भन्न पनि हिसाबले गर्दाखेरि मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ अन्त्य गर्दछु र तपाईँहरूको स्वास्थ्यको शुभकामना र दीर्घ दीर्घ आयु चाहिँ राम्रो होस् भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छु।